एन्जाइटीलाई कसरी बुझ्ने? एन्जाइटीलाई बुझ्ने तपाईको दृष्टिकोण के छ? यदि तपाईले यो एन्जाइटीको समस्या भोगिरहनु भएको छ र यो एन्जाइटीलाई भयंकर ठूलो समस्या हो भनेर बुझिरहनु भएको छ भने यो आफैमा एउटा ठूलो भुल हुन जान्छ। समस्यालाई सहज रूपमा लिन जरुरी छ। एन्जाइटी नेचुरल हो, एन्जाइटी सामान्य हो, नर्मल हो। जो कोहीलाई छ एन्जाइटी, आज मैले राम्रो पढिनँ भने मेरो भविष्य बर्बाद हुन्छ भन्ने एन्जाइटीले गर्दा एउटा स्टुडेन्टले 4 घन्टा ज्यादा मेहनत गरेर पढ्छ। आज मैले नेपालमा बसेर राम्रो पैसा कमाउन सक्दिनँ होला, कमाइनँ भने त मेरो भविष्य बर्बाद हुन्छ भन्ने एन्जाइटीले नै यहाँ लाखौँ लाख विदेशिएका छन्। त्यो सबै सामान्य अवस्था हो। तपाईलाई समस्या भइरहेछ भने अलिकति त्यसको अवस्था ज्यादा भएको मात्रै हो। यहाँ त चारजना बसेर हाँसिरहेछन्, हाँस्दा हाँस्दै झ्याप्प लाएर एउटा रोकिन्छ, ला म त किन हाँसेको, म त एन्जाइटीमा पो छु त, म त सामान्य होइन, म त एबनर्मल हो, अरू पो नर्मल हो नि त हाँसिरहेछ। त्यो रूपमा बुझाइछ एन्जाइटीलाई। सो हेर्ने, पहिले त समस्यालाई हेर्ने दृष्टिकोण परिवर्तन गरौँ। यो क्युरेबल छ, कहाँ कहाँ के के सुन्नुभयो थाहा छैन, यो समस्या क्युरेबल छ र यो क्योर हुन्छ तपाईको मेहनतले नै। तपाईको मेहनत बिना यो क्योर हुन सम्भव छैन। जति तपाईले मेहनत गर्नुहुन्छ, जति तपाईको प्रायोरिटीमा यो समस्या पर्छ, यो समस्या समाधान हुने सम्भावना त्यति बढ्दै जान्छ। समस्या किन ठिक भएन अहिलेसम्म भन्दा तपाईको एफर्टमा कहीँ न कहीँ कमी रह्यो। मेहनत त गर्नुभयो होला, या त गर्नुभएको छैन, या त गर्नुभयो होला, गर्नुभएको छ, रिजल्ट हेर्नुहोस्, रिजल्ट थोरै आएको छ, मेहनत थोरै भयो, रिजल्ट धेरै आउनलाई मेहनत पनि धेरै गर्नु पर्यो। कसैलाई थोरै समयमा रिजल्ट आउला, कसैलाई लामो समय लाग्ला, त्यति फरक हुन सक्छ। तर यो सामान्य हो, यो क्युरेबल हो। सिम्पल डिप्रेसन एन्जाइटीको अवस्थाबाट हामी पूर्ण रूपमा सधैँको लागि बाहिर निस्कन सक्छौँ। यसमा विचार व्यवस्थापन गर्नुपर्ने हुनसक्छ, यसमा औषधि चाहिन सक्छ। तपाईँको फिजिकल सिम्टम अनुसार गाह्रो भइरहेछ भने यहाँ तपाईलाई थेरापीको आवश्यकता पर्न सक्छ। तपाईको समस्या किन आएको छ, समस्यालाई हेर्नुहोस्, समस्याको कारण बुझ्नुहोस्, हैन? र त्यही अनुसार मेरो अन्य भिडियोहरू पनि हेर्नुहोस्, त्यहाँ मैले अझ स्पष्ट बुझाएको छु, विचारको अभ्यासहरू सिकाएको छु। ती कुराहरूको प्रयोगहरू गर्नुहोस्, त्यसलाई प्रयास गर्नुहोस्, बारम्बार अभ्यास गर्नुहोस्। तपाईकै मेहनतले बाहिर निकाल्ने हो यहाँबाट। समस्या उपचार लिएर पनि समाधान नहुने भनेको कहीँ न कहीँ उनीहरूको मेहनतमा कमी छ। तपाईको रोल यो समस्याबाट पूर्ण रूपमा निस्कनको लागि तपाईको रोल 80% हुन्छ भने औषधि, काउन्सिलिङ, थेरापी यी अरू सपोर्टिभ जुन सपोर्ट हो तपाईको लागि त्यसको रोल 20% हुन्छ। सो तपाई यसबाट निस्कन सक्नुहुन्छ। मेहनत गर्नुहोस्, यसलाई हेर्ने, यसलाई बुझ्ने दृष्टिकोणमा परिवर्तन ल्याउनुहोस्।